जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको वचनको शीर्षक रहेको छ पवित्र आत्माको बप्तिस्मा किन भनिकन मैले वचन लिएर आएको छु र प्रेरितको पुस्तक 1 अध्यायको 8 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। ख्रीष्ट पारखी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा प्रभु येशू क्रुसमा टाँगिसक्नु भएको अवस्था छ र तेस्रो दिनमा उहाँ बौरी उठिसक्नु भएको अवस्था छ। र यो समयमा प्रभु येशूले स्वर्गारोहण हुनुभन्दा ठ्याक्कै अगाडि उहाँले आफ्ना चेलाहरू लगायत उहाँलाई विश्वास गर्ने मानिसहरूलाई भन्दै हुनुहुन्छ कि पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यहूदियामा, यरूशलेममा, सामरियामा र संसारको हरेक क्षेत्रमा तिमीहरू मेरो गवाह हुनेछौ भनिकन प्रभु येशूले यस खण्डमा भनिराख्नु भएको छ। र यसको अर्थ हाम्रो शरीरले हामीले परमेश्वरको धार्मिकता ल्याउन सक्दैनौँ, यो चाहिँ असम्भव छ भनिकन बाइबलले स्पष्ट गर्दछ। र यही कुरालाई पुरा गर्नको लागि परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिइदिनु भयो, यानि धरतीमा पठाउनुभयो र उहाँ क्रुसमा मर्नुभयो, उहाँले रगत बगाउनुभयो। त्यो रगतमा हामीले विश्वास गरिसकेपछि हाम्रो पाप क्षमा हुँदछ र त्यसपछि जब हामी हाम्रो पाप क्षमा भइसकेपछि जब हामी पवित्र आत्माबाट भरपुरीमा आउँदछौँ, त्यो समयमा शक्ति सामर्थ्य पाएर हामी परमेश्वरको आज्ञाकारिता यानि परमेश्वरको वचन अनुसार हामी हिँड्न सक्दछौँ भनिकन बाइबलले हामीलाई यो सिकाएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई लाग्ला त्यस भएदेखि पवित्र आत्मा परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने तपाईँलाई लाग्ला। र उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा परमप्रभु परमेश्वरले हाम्रै प्रतिरूपमा भनेर भन्नुभएको हामी यहाँ देख्दछौँ। यो हाम्रै भन्ने शब्द चाहिँ बहुवचन शब्द हो। यसको अर्थ चाहिँ पिता, पुत्र र पवित्र आत्मा परमेश्वर भनेर बुझ्न पर्दछ। र नयाँ करारमा प्रभु येशूले पिताको नाममा, पुत्र येशू ख्रीष्टको नाममा र पवित्र आत्माको नाममा बप्तिस्मा दियो भनेर चाहिँ पानीको बप्तिस्मा सम्बन्धी उहाँले त्यो पनि भन्नुभएको थियो। यानि उहाँलाई ग्रहण गरेर बप्तिस्मा लिने सम्बन्धी प्रभु येशूले यो कुराहरू भन्नुभएको हामी पाउँदछौँ। र सृष्टिकर्ता परमेश्वर तीनवटा नाउँमा प्रकट हुनुभएको हामी बाइबलमा देख्दछौँ। एउटा नाउँ पिता हो, अर्को नाउँ पुत्र येशू ख्रीष्ट हो र अर्को नाउँ चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। र पुरानो करारमा सृष्टिकर्ता परमेश्वर पिता भएर मानिसहरूसँग चाहिँ सङ्गति गर्नुभयो, यानि मानिसहरूसँग सेवा लिनुभयो। त्यसपछि पुत्र येशू ख्रीष्ट भइकन सृष्टिकर्ता परमेश्वर धरतीमा आउनुभयो। अनि त्यसपछि चाहिँ प्रभु येशूले भन्नुभयो कि म तिमीहरूलाई टुरा छोड्ने छुइनँ, म तिमीहरू भएकोमा पितासँग बिन्ती गर्नेछु र पिताले पवित्र आत्मा परमेश्वर पठाइदिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 14 अध्यायको 18 पद र 16 पदमा भन्नुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले शरीरबाट परमेश्वरलाई पुज्न नसक्ने भएको कारणले गर्दाखेरि पवित्र आत्मा परमेश्वर हाम्रो सहायताको लागि उहाँले पठाइदिनु भयो भनिकन बाइबलमा स्पष्ट लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो खण्डलाई पनि म पढिदिनेछु। र यो खण्ड हुनेछ यूहन्नाको पुस्तक 14 अध्यायको 18 पदको क खण्डमा प्रभु येशूले यसो भन्नुभयो, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ। ठ्याक्कै माथि गएर म 16 पदलाई पनि पढिदिनेछु। यहाँ यसरी प्रभु येशूले भन्नुभयो, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। र ख्रीष्ट पारखी प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूले स्पष्ट गरिराख्नु भएको छ कि म तिमीहरूलाई टुरा छोड्ने छुइनँ भनेर चाहिँ उहाँले यहाँ भन्दै हुनुहुन्छ। र मानिसहरू शरीरले परमेश्वरको आराधना गर्न खोजिएको खण्डमा मानिसहरू असहाय हुन्छन्। असहाय अवस्थालाई चाहिँ यहाँ टुरा भनेर चाहिँ भनिएको हो। र प्रभुले म तिमीहरूलाई यही प्रकारको अशक्त अवस्थामा, कमजोर अवस्थामा म तिमीहरूलाई छोड्ने छुइनँ, तर म पितासँग बिन्ती गर्नेछु र पिताले तिमीहरू भएकोमा पवित्र आत्मा पठाइदिनु हुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहिराख्नु हुनेछ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रेरितको पुस्तक 1 अध्यायको 8 पद अघि नै मैले पढेर सुनाइसकेको छु। पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनिकन प्रभु येशूले त्यस खण्डमा भन्नुभयो। र पवित्र आत्मा परमेश्वर नपाइकन हामी प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू पनि असहाय अवस्थामा नै हुन्छौँ। हामीमा परमेश्वरको धार्मिकता ल्याउनको लागि हाम्रो शरीरले सक्दैन भन्ने कुरालाई म साबित गर्दै प्रभु येशूकै 12 जना चेलाहरूको उदाहरण दिन चाहन्छु। तपाईँलाई थाहा छ प्रभु येशूको 12 जना चेलाहरू हुनुहुन्थ्यो। प्रभु येशूको 12 जना चेलाहरूले 3.5 वर्ष स्वर्गको सबभन्दा असल शिक्षा सृष्टिकर्ता परमेश्वरबाट नै उहाँहरूले पाउनुभयो, सुन्न सक्नुभयो। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूमा त्यस समयमा पवित्र आत्मा परमेश्वर आइ नसक्नु भएको कारणले, पवित्र आत्मा परमेश्वरको भरपुरी उहाँहरू नभइसक्नु भएको कारणले गर्दाखेरि उहाँहरू असहाय नै हुनुहुन्थ्यो। उहाँहरूले पवित्र आत्मा परमेश्वरको शक्ति पाइसक्नु भएको अवस्था थिएन। त्यसै कारणले गर्दाखेरि प्रभु येशू जब क्रुसमा चढ्ने बेलामा त 12 जना चेलाहरूमध्ये एकजना चेलाले त उहाँलाई 30 चाँदीको सिक्कामा बिक्री नै गरिदियो। त्यस्तै गरेर 11 जना चेलाहरूले चाहिँ प्रभु येशूको पक्राउ भएको समयमा उहाँहरूले प्रभु येशूलाई छोडेर भागे। जबकि यहाँ यी 12 जनाले स्वर्गको सबभन्दा असल शिक्षा उहाँहरूले सिकिसक्नु भएको थियो। त्यति मात्रै नभएर प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी 12 जना चेलाहरूले सायद हजारवटा भन्दा पनि ज्यादा आश्चर्यको कर्महरू उनीहरूकै आँखाले देखिसकेका थिए। 4 दिन मरेर दफन भएको लाजरस प्रभुले बौरी उठाउनु भएको उनीहरूको आँखाकै अगाडि घटना घटेको थियो। प्रभु येशूले पानीलाई दाखरस बनाउनु भएको उहाँहरूको आँखाकै अगाडि घटना घटेको थियो। प्रभु येशू पानीमाथि हिँड्न भएको उहाँहरूको आँखाकै अगाडि घटना घटेको थियो। प्रभुको रूप परिवर्तन भएर उहाँ ईश्वर जस्तो हुनुभएको, उहाँ भित्र जस्तो हुनुहुन्थ्यो बाहिर प्रकट हुनुभएको उहाँहरूको आँखैको अगाडि घटनाहरू घटेको थियो। साथै उहाँले धेरै प्रकारको रोगी बिरामीहरूलाई उहाँले चङ्गाई गर्नुभएको, 5 रोटी र 2 माछाबाट उहाँले 5000लाई खुवाउनु भएको लगायत हजारौँ आश्चर्यकर्म उहाँहरूको आँखाको अगाडि यी घटनाहरू घटेको थियो र यी कुनै पनि कुराहरूले उहाँहरूलाई भित्री तागतिलो बनाउन सकेन। त्यसै कारणले गर्दाखेरि प्रभु येशू क्रुसमा टाँगिनु भएर तेस्रो दिनमा बौरी उठिसक्नु भएपछि उहाँ स्वर्ग हुनभन्दा अघि प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा उहाँले भन्दै हुनुहुन्छ कि पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनिकन प्रभुले भन्नुभयो भने यता यूहन्नाको पुस्तक 14 अध्यायमा उहाँले भन्नुभयो, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ, यही असहाय अवस्थामा म छोड्ने छुइनँ, पितासँग बिन्ती गरिकन म पवित्र आत्मा तिमीहरू भएकोमा पठाइदिनेछु भनिकन उहाँले भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू 11 जना चेला र अरू जो प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने जम्मा जम्मी 120 जना चाहिँ माथिल्लो तलामा उहाँहरू एक मनमा भएर चाहना गर्नु भएर प्रार्थना जब गर्न सुरु गर्नुभयो, प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पदले भन्छ, पेन्टिकोसको दिनमा पवित्र आत्मा परमेश्वर आगोका चिर्राहरू जस्तो भएर माथि स्वर्गबाट तल खस्नुभयो र उहाँहरूमा भरिनुभयो र उहाँहरू पवित्र आत्माबाट भरिन भइकन अन्य भाषामा उहाँहरूले बोल्न सुरु गर्नुभयो भनिकन बाइबलको त्यस खण्डले हामीलाई स्पष्ट गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यो समयपछि यी चेलाहरू जो अघि प्रभुलाई इन्कार गर्ने, प्रभुको गवाह हुन नसक्ने जो चेलाहरू हुनुहुन्थ्यो, यी चेलाहरू त एकदमै शक्तिशाली हुनुभयो र प्रभुको पक्राउमा जसरी म उहाँलाई चिन्दै चिन्दिनँ भनेर यहाँ भाले बाँच्न अघि 3 पटक इन्कार गर्नुहुने पत्रुसले प्रेरितको पुस्तक 4 अध्यायको 12 पदमा प्रभु येशूलाई क्रुसमा टगाउने जो प्रधान पुजारीको अगाडि उहाँले प्रेरितको पुस्तक 4 अध्यायको 12 पदमा भन्नुभयो कि स्वर्गमुनि पृथ्वीमा ख्रीष्ट येशूको नाउँमा बाहेक त्यहाँ मुक्ति र उद्धार छँदै छैन भनिकन उहाँले स्पष्ट गर्नुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पत्रुस यानि अरू चेलाहरू पवित्र आत्माबाट भरिनुभन्दा अघि उहाँहरू असहाय भएको, अशक्त भएको, यानि कमजोर भएको, प्रभुको नाम लिनको लागि उहाँहरू डराउनु भएको, लजाउनु भएको यो अवस्थामा हामी उहाँहरूलाई देख्दछौँ भने यहाँ पवित्र आत्मा परमेश्वरबाट उहाँहरू भरिसक्नु भए पछाडि उहाँहरू अकस्मात त्यो सामर्थ्य शक्ति पाउनु भएर यी कोही मानिसहरूको अगाडि पनि उहाँहरू डर नराखिकन यहाँ पत्रुसले लगायत अरू चेलाहरूले पनि प्रभु येशूको नाउँलाई एकदमै निडर साथ, साहस साथ उहाँहरूले घोषणा गर्न सुरु गर्नुभएको हामी देख्दछौँ। र उहाँहरूलाई देख्ने मानिसहरूले त यो भन्न सुरु गरे कि यी मानिसहरूले त संसार उलटपुलट पारे भनेर पो भन्दै हिँडे। र पत्रुस लगायत अरू चेलाहरू यानि प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू यति साह्रो शक्तिशाली हुनुभएको हामी देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यस्तै गरेर के तपाईँले ख्रीष्ट येशूलाई विश्वास गरिसक्नु भएपछि पनि के तपाईँ शरीरमा अशक्त भएर प्रभुको वचन अनुसार हिँडिराख्नु सक्नु नभइरहेको अवस्था छ? के प्रभुको नाउँ जताततै लिन तपाईँलाई डर लाग्छ, लाज लाग्छ? यदि तपाईँको जीवनमा यो प्रकारको अवस्था छ भने अब तपाईँलाई आवश्यक कुरा चाहिँ पवित्र आत्मा परमेश्वरको बप्तिस्माको आवश्यकता हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र आत्मा परमेश्वरको बप्तिस्मा चाहिँ पवित्र बाइबलले हामीलाई यही कुराहरू बताउँदछ। यूहन्नाको पुस्तक 7 अध्यायको 37-38 पदमा प्रभु येशूले भन्नुभयो, यदि कोही तिर्खाउँछ भने म भएकोमा आओस् र पियोस्, र त्यो व्यक्तिको अन्तस्करणबाट जीवित पानीका खोलाहरू बगी निक्लिनेछन् भनेर चाहिँ त्यहाँ लेखिएको छ। र पहिलो कुरा पवित्र आत्माबाट भरपुरी हुनको लागि चाहिँ एकजना ख्रीष्ट येशूलाई विश्वास गरेको व्यक्तिले पवित्र आत्मा परमेश्वर मलाई भराउनुहोस्, म कमजोर छु, मलाई तपाईँको चाहना छ, मलाई भराउनुहोस् भनेर चाहिँ यो प्रकारले चाहना राख्नु पर्दछ, यानि तिर्खाउनु पर्दछ भनिकन प्रभु येशूले यस खण्डमा भनिराख्नु भएको छ। त्यस्तै गरेर प्रेरितको पुस्तक 1 अध्यायको अन्ततिर तपाईँले अध्ययन गर्नुभएको खण्डमा त्यहाँ चेलाहरू र अरू बाँकी जम्मा गरेर 120 जना चाहिँ उहाँहरू एकदमै चाहना राख्नु भएर, तिर्खाउनु भएर, एक मनको हुनु भएर चाहिँ उहाँहरू प्रार्थना गर्दै हिँड्नु भएको अवस्थामा चाहिँ, प्रार्थना गर्न भएर पर्खिराख्नु भएको अवस्थामा चाहिँ पवित्र आत्मा परमेश्वरले उहाँहरूलाई भराउनु भएको हामी देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर प्रेरितको पुस्तक 19 अध्यायमा एफिससमा जब पाउल प्रेरित त्यहाँ पुग्नुभयो, उहाँले त्यहाँ प्रभु येशूलाई विश्वास गर्ने कोही मानिसहरूलाई भेट्नुभयो र ती मानिसहरूमाथि उहाँले हात राखेर प्रार्थना गर्नुहुँदाखेरि उहाँहरू पवित्र आत्मा परमेश्वरबाट भरपुरी भए भनिकन प्रेरितको पुस्तक 19 अध्यायले हामीलाई त्यो विवरण दिँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर प्रेरितको पुस्तक 10 अध्यायमा जब पत्रुस चाहिँ कर्नेलियसको घरमा जानुभयो र उहाँले त्यहाँ वचन बाँडिराख्नु भएको थियो, यसरी वचन बाँडिराख्नु भएको समयमा सुन्नेहरूमा अकस्मात पवित्र आत्मा परमेश्वर आउनुभयो र उहाँहरू पवित्र आत्माबाट भरपुरी हुनुभयो भनिकन त्यहाँ लेखिएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र तपाईँले पवित्र आत्मा परमेश्वरको बप्तिस्मा पाउनको लागि तपाईँले पवित्र आत्मा परमेश्वर सम्बन्धी चाहना गर्न पर्दछ, एक मनको हुन पर्दछ, प्रार्थना गरेर पवित्र आत्मा परमेश्वरलाई तपाईँले बोलाउन पर्दछ, निम्त्याउन पर्दछ। भने अर्को कुरा, परमेश्वरका जनहरूले हात राखेर तपाईँलाई प्रार्थना गरिदिनु हुँदाखेरि पनि तपाईँ पवित्र आत्माबाट भरपुरी हुन सक्नुहुन्छ। भने कहिलेकाहीँ वचन सुन्दै गर्नुहुँदाखेरि पनि पवित्र आत्मा परमेश्वर तपाईँमा आउनुहुन्छ र तपाईँमा भरिनुहुन्छ। मैले एक दुईवटा गवाईहरू यस्तो पनि सुनेको छु। कोही विश्वासीहरू सम्मेलनमा जानुभएछ र पवित्र आत्मा परमेश्वरको भरपुरी सम्बन्धी चाहिँ उहाँहरूले शिक्षा सिक्नु भएछ र त्यहाँ परमेश्वरका जनहरूले हात राखेर उहाँहरूको लागि प्रार्थना पनि गरिदिनु भएछ र त्यही समय उहाँहरू पवित्र आत्मा परमेश्वरबाट भरपुरी हुन भएन रहेछ, अन्य भाषा बोल्न सुरु गर्नु भएन रहेछ। तर कोही त उहाँहरू फर्केर आउँदै गर्नुहुँदाखेरि रिक्सा चढेर चाहिँ बस स्टपमा जाउँ है भनेर चाहिँ रिक्सा चढ्दै गर्दाखेरि अकस्मात पवित्र आत्मा परमेश्वर आउनु भएर तुरुन्तै अन्य भाषा उहाँहरूले बोल्न सुरु गर्नुभएको उहाँहरूले गवाई दिनुभएको छ। र कोही घर फर्केर आउनु भएर गाईबस्तुलाई चाहिँ घाँस काट्न जानु पर्यो भनेर चाहिँ घाँस काट्दै गर्नुहुँदाखेरि अकस्मात पवित्र आत्मा परमेश्वरको बप्तिस्मा हुन भएर अन्य भाषा बोल्न सुरु गर्नुभएको हामीले त्यो गवाई सुनेका छौँ। भने कोही त्यो प्रकारको सेवा सङ्गतिमा जानुभयो, र राति सुतिराख्नु भएको थियो। राति 1-2 बजी राति अकस्मात उहाँ सपनामै पो पवित्र आत्मा परमेश्वरबाट भरपुरी हुनुभएर अन्य भाषा बोल्न सुरु गर्नुभएको उहाँहरूले त्यो गवाई दिनुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो समय चाहिँ पवित्र आत्मा परमेश्वरको समय हो। तपाईँ र मेरो शरीरले हामी परमेश्वरको धार्मिकता कायम गर्न सक्दैनौँ, तर पवित्र आत्मा परमेश्वरको शक्तिबाट चाहिँ हामी परमेश्वरको वचन अनुसार हिँड्न सक्दछौँ। हामी प्रभु येशूको एक आज्ञाकारी छोरा, एक आज्ञाकारी छोरी बन्न सक्दछौँ र तपाईँलाई पवित्र आत्मा परमेश्वरको जरुरत निश्चय नै छ भनिकन बाइबलले बताउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।